गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईहरू osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय रहेको छ र नेपालको सुन्दर नगरी झापाको दमकबाट प्रजिताको उपस्थित भइसकेको छ र निकै लामो समयको अन्तरालपछि म तपाईसँग प्रत्यक्ष रूपमा भेट्न आएको छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र हामी नेपालका विश्वका विभिन्न ठाउँहरूबाट यहाँहरू समक्ष प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रमहरूका साथमा उपस्थित हुँदै आइरहेका छौँ। र आजको दिन, आजको घडी र पलामा तपाईँको राशिफलले लिएर आएको संकेत र सम्भावनाका साथमा म उपस्थित भइसकेको छु। र तपाईँ धेरैले मलाई विस गर्नुभयो, तपाईँ धेरैले माया पठाउनु भएको थियो मेरो अपरेसनको लागि अथवा मेरो बिरामी जुन समय थियो, तपाईँको मायाको कारण, तपाईँको विश्वासको कारण म ठिक भइसकेको छु। र यहाँहरू समक्ष तपाईँले नै धेरै रिक्वेस्ट गर्नुभएको कारण फेरि पनि यो कार्यक्रमका साथमा हामी उपस्थित भएका छौँ। आजको दिन, घडी र पलामा हजुरको राशिफलको संकेत र सम्भावना म अवश्य पनि बताउनेछु। दुःखको घडीमा मान्छेलाई यति धेरै याद आउने नि, एउटा पीडा हुन्छ नि, जब मेरो अपरेसन भयो अनि अब बेडमा जुन सुत्नुपर्ने अवस्था भयो, त्यतिखेर जिन्दगीमा सम्पत्ति, जिन्दगीमा जुन रमाइलोपन हुन्छ नि, त्यो केहीको यादै नआउने, सिर्फ परिवार, आफन्त, आफ्नो मान्छे, त्यतिखेर महत्त्व बुझिन्छ। जब जिन्दगीमा मान्छेलाई एकदमै धेरै गाह्रो पीडाको क्षण आउँछ नि, त्यतिखेर आफन्त चाहिन्छ। तपाईँले महसुस गर्नुहुन्छ तपाईँलाई गाह्रो परेको बेला, साह्रो परेको बेला कस्तो हुन्छ भनेर। र आज पनि हामी तपाईँको राशिफलको संकेत र सम्भावनाको साथमा आएका छौँ। जिन्दगीमा हरेस नखानुहोस्। नेपालमा राजनीति कुराहरू गर्नुपर्दा चुनाव लागिरहेको छ। चौतर्फी रूपमा आकाशिदो महँगी भनेछ हामीसँग र यो चौतर्फी रूपमा आकाशिदो महँगीको प्रत्यक्ष परोक्ष जुनसुकै कारण होस्, देशमा व्याप्त भ्रष्टाचार नै रहेको छ। वस्तु मूल्य ठिकसँगै निर्धारित नहुनाले, वस्तुको मूल्य ठिकसँग निर्धारित छैन, यहाँ गलत बजार नीति छ, गलत बजार नीतिको कारण अवैज्ञानिक कर प्रणाली छ, व्यापार व्यवसायमा पारदर्शिताको अभाव छ, मिलावट छ, हो कि भन्नुहोस् त, नाफाखोरी छ, आध्यात्मिक पतन भइसकेको छ आदि यस्तै यस्तै कारणले गर्दा आम जीवनका दैनिक उपभोगका चिजबिजहरूको मूल्य एकातिर आकाश छुन थालिसकेको छ भने अर्कोतिर किसानहरूले आफ्नो खेतीको पुरा श्रम मूल्य पनि पाइरहेका छैनन्। त्यसैले हामीले अबको चुनावमा सही व्यक्तिको छनौट गरौँ। हामी राजनीतिक अथवा पार्टीलाई भन्दा पनि राम्रोलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरौँ। देशमा आमूल परिवर्तनको खाँचो छ। 20औं वर्षपछिको यो चुनावले सही व्यक्ति पाओस्, सही चाहिँ राजनीतिक व्यक्ति पाओस्। राजनीतिक कारणले नै देशमा आमूल परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई। र अब भने म तपाईँको राशिफलतर्फ लाग्न चाहन्छु। कहानीहरू, कथाहरू तपाईँलाई निकै मनपर्छन्, जो म भोलिदेखि कन्टिन्यू गर्नेछु। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। धन्यवाद, यहाँहरू सबैले म्यासेज गरिरहनु भएको छ। म बिरामी थिएँ है, फाल्गुन कतिवटा कता हराउनु भयो भनेर लेख्दै हुनुहुन्थ्यो। धेरै बिरामी भएर अपरेसन भएको थियो, अहिले ठिक छु। Thank you so much यहाँहरू सबैको मायाको लागि। आजको तिथि र मितिको बारेमा जानकारी गरौँ। आज विक्रम सम्वत 2074 साल वैशाख महिनाको 30 गते शनिबार, ईस्वी सम्वत सन् 2017 मे महिनाको 13 तारिख। म त शनिबार हो कि आइतबार हो बा झुक्केर अर्कै पढेँ कि भनेर एकछिन रोकेँ। फेरि पनि यहाँलाई जानकारी गराउँछु। विक्रम सम्वत 2074 वैशाख महिनाको 30 गते शनिबार, ईस्वी सम्वत सन् 2017 मे महिनाको 13 तारिख, नेपाल सम्वत 1937 साधारण सत्सवर उत्तरायण वसन्त ऋतु, श्री साके 1938 ज्येष्ठ कृष्ण पक्ष द्वितीया तिथि 2 घडी 21 पला रहेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सम्भावना संकेत बोकेर ल्याएको छ? अबको क्रममा हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। झापामा के साह्रो गर्मी छ, नेपालमै चाहिँ भन्न चाहन्न म, किनकि पहाडी एरिया इलाम पाँचथर चिसो होला। झापामा त फेन खोलेर बस्दा पनि पसिनै पसिना भइरहेछ। यस्तै गर्मी हो भने साह्रै धेरै गाह्रो छ है, कठिन छ एकदम। यहाँ चाहिँ एकदम धेरै गर्मी छ है। हजुरहरूकोतिर के कस्तो छ नि? पहिलो राशि मेष राशि। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ आजको दिन।
ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा आज दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। यहाँलाई आफन्तबाट धोका हुनेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक तथा दुर्घटना हुन सक्छ। शुभ अङ्क रहेको छ 1 र 9, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि आज शुभ रहनेछ। दोस्रो राशि रहेको छ वृष राशि। हजुरको राशि वृष रहेको छ भने आजको दिन पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। हजुरलाई नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा आज विश्वासको वातावरण मजबुत भएर जानेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। आज विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा तथा नयाँ सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। आज गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहनेछ। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। आज सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्नेछ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू पनि साँघुरा हुनेछन्। शुभ अङ्क 6 र 9, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। मोबाइलबाटै म पढिरहेको छु, क्यामेरामा पनि हेर्नुहोस् न भनेर लेख्दै हुनुहुन्छ हाम्रो वाइबिजीले है। धनुराशि आउँदैछ सुमनजी, धन्यवाद यहाँहरूको म्यासेजको लागि। म तपाईँको म्यासेजको जवाफ एकैछिनमा दिनेछु। हेर्नुहोस् कति गर्मी छ झापामा, ख्याल गर्नुहोला आफ्नो, बाहिर हिँड्दा छाता ओढेर हिँड्नुहोस्, खरबुजा जुसहरू धेरै पिउनु होला है, आफ्नो परिवारको पनि ख्याल गर्नुहोला। अर्को राशि रहेको छ कर्कट राशि। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ आजको दिन। ठिकै छ, म क्यामेरामा पनि हेरेर बोल्नेछु। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद आज रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिन सक्छ। पति पत्नी बीच घरायसी कुरामा वाद विवाद हुन सक्छ। आज खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याले हजुरलाई पिरोल्न सक्छ। आफन्त तथा साथीभाइले नै झुटो आश्वासन देखाएर रुपियाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला अलिकति। त्यस्तै गरेर समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। शुभ अङ्क रहेको छ 1 र 2, शुभ दिशा रहेको छ उत्तर, सेतो रङ रहेको छ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि तयार पार्नुभएको छ राशिफल। झापाको दमकबाट तपाईँकी प्रजिता यसलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छु। ओएस नेपालको यो बिहानीको प्रस्तुति स्वर्णिम प्रभात, तपाईँको आजको राशिफल हाम्रो प्रत्यक्ष लाइभ प्रसारण हेरिरहनु भएको छ। हामी लाग्दैछौँ अब सिंह राशितर्फ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर आज तपाईँको साख गिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आफ्ना आमा, आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन हुनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। आजको दिन शुभ अङ्क 1 र 5, शुभ दिशा हजुरलाई पश्चिम जानुहोस् राम्रो हुनेछ। शुभ रङ कफी रहेको छ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
अबको क्रममा छैटौँ राशि कन्या राशि, मेरो पनि राशि रहेको छ। ल ठिकै छ, कस्तो छ हाम्रो राशि? पुराना झै झमेलामा विवाद निम्त्याउने तथा अनावश्यक मुद्दा मामिलामा समय व्यतीत हुनेछ आज कन्या राशिको। पढाइ लेखाइमा अलि बढी समय लगानी गर्न सके नतिजा आफ्नै पुल्टोमा पार्न सकिनेछ। यात्रा गर्दा ख्याल गर्नुहोला। आज बाटोमा दुःख हुन सक्छ। व्यापार व्यवसायबाट सोचे जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू अधुरै रहनेछन्। आफूले मन परेको मानिससँग अरू कोहीसँग देख्दा मनमुटुमा जलन पैदा हुनेछ। लौजा त है। समय र परिस्थितिको अध्ययन नगरी अगाडि बढ्न खोज्दा दुःख पाइनेछ भने आफ्ना आफन्त छिमेकी तथा दाजुभाइको सल्लाहलाई व्यवस्था गरी काम थाती रहनेछ आज। शुभ अङ्क 6 र 9, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अबको क्रममा तुला राशि। यो वर्षको राशिफल ठिकै छ सुमनजी, हाम्रो दुर्गाजीसँग होला, म उहाँसँग लिएर कुनै एक्स्ट्रा टाइममा यहाँहरू समक्ष तपाईँको वार्षिक राशिफल पनि बताउनेछु। अहिलेको लागि भने हामी लाग्दैछौँ तुला राशितर्फ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ तुला राशि आजको दिन। त्यस्तै गरेर आज बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। आज शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर पनि आज हजुरलाई मिल्नेछ। त्यस्तै गरेर विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि पार्नुहुनेछ। यहाँले गन्तव्यमा पुग्न सक्नुहुनेछ। नयाँ प्रकृतिको काम गरेर मक्के धन आर्जन पनि हुनेछ आजको दिन हजुरको लागि। शुभ अङ्क 4 र 7, शुभ दिशा पूर्व। हजुरलाई शुभ रङ सेतो रङ राम्रो हुनेछ भने कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि शुभ रहेको छ। ओके सर छेत्री साजनजी, यो चाहिँ तपाईँको बिहे कहिले हुन्छ के हुन्छ भनेर चाहिँ हाम्रो ज्योतिषजीलाई नै सोध्नुपर्छ है। म चाहिँ ज्योतिषजीले लेखेका कुराहरू यहाँहरू समक्ष राख्ने काम मात्रै गर्छु। वृश्चिक राशितर्फ हो र रमेशजी, ल धन्यवाद। दीपकजी र राजु, यहाँहरू सम्पूर्णलाई, देवराय राज लेख्दै हुनुहुन्छ, सम्पूर्णलाई गुड मर्निङ, नमस्ते मेरो तर्फबाट। वृश्चिक राशितर्फ म लाग्न चाहन्छु। विनोदजी, अहिले ठिकै छु म है। वृश्चिक राशि, समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आजको दिन आर्थिक अभावले कामहरू रोकिनेछन्। राम्रो काम गर्दा गर्दै आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय भएर देखा परेका छन्। आज सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला। प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ हजुरको लागि। सौजिलजी गजमेर लेख्नु भएको छ, रिप्लाई गर्न चाहिँ रिपिट गर्न मिल्दैन कार्यक्रम है, तर तपाईँले एकैछिनमा यस कार्यक्रमलाई रेकर्डेड हेर्न सक्नुहुन्छ। तपाईँको राशिफल फेरि पनि यहाँले हेर्न सक्नुहुनेछ। धन्यवाद रमेशजी। अब हामी लाग्दैछौँ धनु राशितर्फ। यदि हजुरको राशि धनु रहेको छ भने आज स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलिक बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। आज लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। आजको दिन शुभ अङ्क 3 र 9, शुभ दिशा पूर्व, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ल ठिक छ जनकजी, मकर भन्दै हुनुहुन्छ। गोपालजी, मैले अघि नै भनिसकेँ, म रेस्टमा थिएँ, छुट्टीमा थिएँ, अब आएको छु यहाँहरू समक्ष कार्यक्रम लिएर र अन्य धेरै कार्यक्रमहरूका साथमा हामी उपस्थित हुनेछौँ। ओएस नेपाल धेरै परिमार्जित भएर यहाँहरूको लागि आउँदैछ चाँडै नै। मकर राशि, अब मकर राशिको सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। आजको दिन भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना पनि रहेको छ। आज आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। आज छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउनेछ। मन प्रसन्न रहनेछ। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आज तपाईको शुभ अङ्क 2 र 4, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लाग्दैछौँ हामी कुम्भ राशितर्फ। कुम्भ राशि अध्ययन तथा अध्यापनमा खासै मन जाने छैन। सामाजिक कामको सिलसिलामा व्याप्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। घर परिवार तथा आफन्तबाट तपाईले सुरु गरेको काममा खासै सहयोग नहुने तथा माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। आज प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। नीति निर्माण तहमा तपाईको सहभागिताले महत्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नुपर्नेछ। शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि। अबको राशिफलको क्रममा अन्तिम राशि मीन राशि रहेको छ। मीन राशि पुराना साथीभाइ तथा आत्मीय मित्रहरूबाट सहयोग हुनेछ यहाँलाई। धर्म संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न सकिनेछ। आज प्रगतिशील तथा तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सक्नुहुनेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनग्गे नाफा कमाउन सक्नुहुनेछ भने आजको दिन अध्ययन तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हजुर कार्य गर्न नछोड्नुहोस्। मैले राजनीतिक कुरा गरेँ। नेपाल धेरै धनी देशका रूपमा, जलस्रोतले धनी, प्राकृतिक सम्पदाले धनी देशका रूपमा चिनिन्छ। तर आजसम्म पनि वैज्ञानिक प्रविधियुक्त कृषि सामग्री, उन्नत बिउ तथा रासायनिक मलको विकास र अनुसन्धानमा परनिर्भर रहेको छ मेरो देश। विश्वमा जलस्रोतको दोस्रो धनी देश भएर पनि आज जलको प्रबन्ध ठिक नहुनाले प्रतिवर्ष देशमा बाढी, सुक्खा, अनिकाल, किसानहरूको आत्महत्या जस्ता समस्याहरू उत्पन्न भइरहेका छन्। हरेक किसानहरूले आत्महत्या गरिरहेका छन्। हजारौं मूल्यवान वनौषधि रहेको छ यहाँ, आयुर्वेद रहेको छ, जस्तै कि यार्सा गुम्बा रहेको छ, पाँच औले, चिराइतो, ठुलो खती, टिम्बुर, पाखनबेद, हो किन भन्नुहोस् त, रुद्राक्ष छ मेरो देशमा। धनी देश आजसम्म औषधिको क्षेत्रमा परनिर्भर रहेको छ। देशमा चाहिँ हाम्रो कुल कृषि क्षेत्रको अधिकांश भूभाग उपयुक्त खेतीपाती हुन सकिरहेको छैन। अहिले त झन् प्लटिङले कहीँ जानुहोस्, घर मात्रै छ है, घर नभएको ठाउँमा पनि पोल लगाएको छ, बालुवा खनाएको छ, छैन, जगै छैन, सकिसक्यो। यदि जलस्रोतको प्रबन्ध मात्र ठिकसँग हुने भने नि देश अन्नपात उत्पादन तथा निर्यात गर्ने एक अग्रणी राष्ट्रको रूपमा हाम्रो देश उभिन सक्छ, चिनिन सक्छ जस्तो लाग्छ मलाई। जबसम्म देशलाई कृषि व्यवस्थापनको क्षेत्रमा स्वावलम्बी तथा सुदृढ बनाउन सकिन्न, देश कदापि समृद्धि र उन्नतिको मार्गमा अघि बढ्न सक्दैन। त्यसैले कृषि व्यवस्थापनको नाममा हुने भ्रष्टाचार तथा अनियमिततालाई जरैदेखि फ्याँक्न सक्नुपर्छ। यसको लागि मैले अघि सुरुमै भने, सही व्यक्तिको छनौट गरौँ, हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ र अबको पाटो युवालाई सुम्पिने प्रयास गरौँ। देशलाई समृद्धि बनाउने तपाईँ हाम्रै जिम्मेवारी रहेको छ। Thank you so much. कठिन परिस्थिति आउँछ, मलाई पनि आएको थियो, म सुतिरहेको थिएँ है, सुत्दा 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 त्यतिखेर मलाई जिन्दगीमा आफन्त बाहेक अरू केही कुराको ख्यालै आएन। न तपाईँको आयो, न कार्यक्रमको आयो, न जिन्दगीको आयो, न मेरो जागिरको आयो, न मलाई पैसाको आयो, न मेरो पसलको आयो, न घरको आयो, केही आएन। बस मलाई मेरो जिन्दगी बचाउन पाए हुन्थ्यो भन्ने भयो। त्यतिखेर मलाई आफन्तले साथ दिए नि, हो त्यही साथको लागि हामीले हरेक घाँस कटाएर पनि उनीहरूलाई खुवाउन सक्नुपर्छ।
आफन्तभन्दा ठुलो केही पनि हुँदैन। चुस्त मस्त व्यस्त रहनुहोस्, काम नगर्नुहोस् होइन, कर्म गर्नुहोस्, तर हाँसी खुसी रहनुहोस्। हरेक दिन जिउनुहोस्, हरेक पल जिउनुहोस्। कतिखेर जिन्दगी गएर बाटोमा अन्त्य हुन्छ थाहा हुँदैन। मैले तपाईँलाई पहिल्यैदेखि भन्दै आएको कुरा हो, जिन्दगी जिउनलाई कन्जुसाइ नगर्नुहोस्। बाटोमा काहीँ बाजा बजिरहेको छ, नाच्नुहोस्, खुलस्त नाच्नुहोस्। गर्मी भयो पौडी खेल्न जानुहोस्, काम गर्नुहोस्, कामबाट अलिकति समय आफ्नो लागि पनि निकाल्नुहोस्। परिस्थिति हालतमा दुःखमा रुनु हुँदैन, बरु समझदारी र चतुराईको साथमा अप्ठ्यारो परिस्थितिको सामना गर्न सक्नुपर्छ। तपाईँका विरोधी र काम तपाईँको क्षमताबाट धेरै मजबुत हुन्, दह्रा हुन् तपाईँका विरोधीहरू। यसको मतलब यो होइन तपाईँ हार मानेर बस्नुहोस्, बरु तपाईँ समझदारी र धैर्य राखेर समस्याको समाधान खोज्नुहोस्, आफ्नो लक्ष्यसम्म पुग्नुहोस्, आफूले आफैलाई विश्वास गर्नुहोस्। कुनै पनि हालतमा तपाईँले आफूले आफैलाई जित्नुभयो भने संसारमा सबैलाई जित्न सक्नुहुनेछ। धन्यवाद। कति धेरै म्यासेजहरू पठाइरहनु भएको छ, अब सबैको म रिप्लाई गर्न त सक्दिनँ, तर एकैछिनपछि म तपाईँको म्यासेजहरू हेरेर तपाईँलाई अफलाइन रिप्लाई गर्नेछु। र osnepal.com को हरेक बिहानीको प्रस्तुति तपाईँको राशिफल लिएर पुनः भोलिको शुभ बिहानी यहाँसँग भेटघाट गर्नेछु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि कमेन्ट बक्समा म्यासेज गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मन परेन भने पनि कमेन्ट गरिदिनुहोला। र हामीले के कस्ता कार्यक्रमको साथमा यहाँहरू समक्ष उपस्थिति हुँदा यहाँहरूलाई खुसी लाग्नेछ त्यो पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। यहाँले चाहिँ हाम्रो वेबसाइट www.osnepal.com हेरेर विभिन्न प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। आजको लागि पनि ओएस नेपालको हरेक बिहानीको प्रस्तुति आजको राशिफलबाट राशिफल तयार गरिदिनु भएकोमा ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई धन्यवाद दिँदै तपाईँको म्यासेज, कमेन्ट, सेयर र लाइकको लागि यहाँहरू समक्ष हार्दिक आभार व्यक्त गर्दै तपाईँकी प्रजिता पनि बिदा चाहन्छु। भोलिको शुभ बिहानी फेरि यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ। तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।